यो चाहिँ हाम्रो डे 4 हो। यो रोडको मात्रै धेरै भ्लगिङ भइरहेको थियो, त्यसैले मैले अलिक कम गरेँ। अब हामी चाहिँ उबुददेखि कुटा जाँदैछौँ। यो चाहिँ हाम्रो रेस्ट डे। त्यही हो, बालीमा सबै कुरा ठिक छ। पानी चाहिँ अब मिनरल वाटर मात्रै युज गर्नुपर्छ, अरू समस्या खासै हुँदैन। अनि होटल रेस्टुरेन्टहरू युज गर्दाखेरि चाहिँ अलि राम्रो रिभ्यू भएको होटल रेस्टुरेन्ट युज गर्नुपर्छ। स्ट्रिट फुडहरू बेटर ट्राई नगर्दा नै हुन्छ, किनकि किन रिस्क लिनु होइन। 2-4 दिन मात्रै ट्राभल गरिन्छ, अनि त्यसपछि क्लाइमेट सुट गर्न पनि सक्छ, नगर्न पनि सक्छ, त्यसैले रिस्क नलिनु होला। त्यही हो, अरू कुरा चाहिँ खासै केही समस्या छैन। अनि यो ट्राफिक टाइमिङ चाहिँ अलि मिलाएर हिँड्नुपर्छ, नभए यस्तो ट्राफिकमा परिन्छ। यहाँ अफिस टाइम जस्तै हुने रहेछ। अब एउटा अफिस टाइमको बेलामा चाहिँ यति क्राउडेड हुन्छ। बिहान बेलुका अलि टाइम मिलाएर हिँड्ने भने चाहिँ केही समस्या हुँदैन, तर यसरी टाइम मिलाएर हिँड्न सकिएन भने चाहिँ यसरी ट्राफिकमा परिन्छ। त्यही नै हो। हामीलाई लगभग लगभग 40-45 किलोमिटर ट्राभल गर्नलाई लगभग लगभग 1-1.5 घन्टा लाग्यो भनेपछि ट्राफिक बढी नै हुने रहेछ यहाँ चाहिँ। त्यही भएर ट्राफिक चाहिँ अलि हेरेर विचार गरेर मात्रै हिँड्नुपर्ने रहेछ ल।